सम्पूर्ण महानुभावहरूमा जय श्री हरिको अभिवादन टक्राउँछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। यहाँलाई लाग्दछ कि ओहो जीवनमा सधैँ मलाई असफलता मात्रै कसरी आइरह्यो, जीवनमा मलाई सधैँ सफलता मात्रै आइरह्यो भने कोही असफलताको लागि चाहिँ टाउको समाइरहनु भएको छ, कोही सफलताको लागि यसरी चुली कसेर ओहो मलाई सफलतै सफलता भन्नुभएको छ। यो सफलता कसरी आयो, असफलता कसरी आयो, म यस विषयमा यहाँलाई अत्यन्त महत्त्वपूर्ण कुराहरू बताउँदछु। हाम्रो जीवनमा असफलता पनि तपाईँकै भित्र छ, सफलता पनि तपाईँकै भित्र छ। तपाईँले आफूलाई कुन मार्गमा लैजाने, कस्तो मार्गमा लैजाने, कसरी लाने भन्ने तपाईँसँग भन्दा अरू कसैसँग छैन। तपाईँ यदि आफू बल्न चाहनुभयो भने मजाले राम्रोसँग दियो रूपमा लिएर तपाईँ बल्न चाहनुभयो भने तपाईँ बल्दै जानुहुन्छ, बल्दै जानुहुन्छ, बल्दै जानुहुन्छ र नबलेका दियोहरू बिस्तारै बिस्तारै तपाईँसँग नजिक नजिक आउँछन् र उनीहरू आफै बल्न थाल्दछन्। किनकि त्यसैले हामीले भन्ने गरिन्छ, सफलता हुनको लागि पनि मार्गदर्शन आफै नै हो, असफलता हुनको लागि पनि तपाईँको मार्गदर्शन आफै हो। तर तपाईँले सफलता बन्नको लागि र असफलता बन्नको लागि यहाँ भित्र भएको भाव कसरी झिक्ने, कसरी बनाउने भन्ने विषयमा मैले मेरो जय श्री हरि युट्युब जुन च्यानल बनाएको छु त्यो च्यानलबाट र वेदव्यास वैदिक सनातन धर्मशास्त्र अनुसन्धान प्रतिष्ठान जुन तनहुँ दमौली 4 वेद 18 पुराणका रचयिता वेदव्यास कृष्ण द्वैपायनको वेदव्यास जन्मभूमिमा रहेको छ, यहाँ आएर यहाँले यो सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र म यहाँहरूलाई आज तपाईँभित्र सकारात्मक सोच छ कि नकारात्मक सोच छ भन्ने विषयमा यो कसरी जान्ने, सकारात्मक सोचलाई कसरी जान्ने, नकारात्मक सोचलाई कसरी जान्ने भन्ने विषयमा म मन्त्रसहितको तपाईँलाई एउटा मुद्रा दिइरहेको छु। त्यो मुद्रा यहाँले एकदमै ध्यानपूर्वक सुन्नुहोला र ध्यानपूर्वक मुद्रालाई ग्रहण गर्नुहोला र मिनिमम 21 मिनट या 11 मिनट, 11 मिनट गर्नुहोस् या 21 मिनट गर्नुहोस्, एउटालाई तपाईँले छान्नुहोस्। 11 मिनट गर्नुहुन्छ 11 मिनट गर्नुहोस्, 21 मिनट गर्नुहुन्छ 21 मिनट गर्नुहोस्। होइन त्यो पनि मिनटलाई पनि तपाईँ ध्यान दिन सक्नुहुन्न भने एउटा कुरालाई तपाईँले ध्यान दिनुहोस् कि तपाईँले कति मिनट ध्यान गर्ने भन्ने तपाईँको उमेर जति छ त्यति नै मिनट ध्यान गर्नुभयो भने अत्यन्तै अझ फलदायक हुन्छ। ध्यान कुन बेला कुन दिनदेखि सुरु गर्ने भनेर तपाईँलाई लाग्यो भने तपाईँले कुन दिनदेखि भनेर काहीँ पनि तपाईँले के दिनदेखि, कुन शुभ दिन कुन अशुभ दिन तपाईँले चिन्ता नगर्नुहोस्। तपाईँ यो धरतीमा प्रकट भएको, त यो धरतीमा निस्किनु भएको, धरतीमा पाइला टेक्नु भएको पहिलो दिन, तपाईँले आमाको गर्भबाट बाहिर आउनुभएको पहिलो दिन, जुन दिन जुन बार छ, जुन गते छ, तपाईँलाई त्यही गते शुभ गते भयो, जुन बार भयो त्यही बार शुभ बार भयो। समय कुन होला गुरु भन्नु, तपाईँ जन्मेको समय अत्यन्तै शुभ समय, जुन बेला बिहान बेलुका दिउँसो साँझ जुन बेला गर्नुहुन्छ सबैले सङ्कल्प गर्दा आफू जन्मिएको बेलाको सङ्कल्प गर्नुहोस्। तपाईँलाई लाग्न सक्छ यो धरतीमा कहीँ पनि भगवान्ले कहिले पनि नराम्रा मान्छे पठाउनु भएको छैन, नराम्रा मान्छे तपाईँ यहाँबाट बन्ने हो। म तपाईँहरूलाई बडा अनौठो कुरा भन्छु, कोही पनि मान्छे जन्मिँदैमा यो जातको, यो धर्मको, यो संस्कृतिको भनेर जन्मेको हुँदैन। जन्मिएर उहाँ 11 दिन पुगिसकेपछि बल्ल तपाईँलाई यो जातको मान्छे रहेछ, यो धर्मको मान्छे रहेछ, यो संस्कृतिको मान्छे रहेछ भनेर तपाईँलाई अनेक अनेक कुराहरूले तपाईँलाई लेपन गरिदिनुहुन्छ, तपाईँको नाममा अब ट्याग झुन्याइदिनुहुन्छ। अब ट्यागको पछाडि नलाग्नुहोस्। मानव जातिमा जम्मा तिनवटा जातहरू छन्, यहाँहरूले यो कुरा राम्रोसँग बुझ्नुहोला। एउटा पुरुष जातको मान्छे छ, एउटा महिला जातको मान्छे छ र एउटा महिला र पुरुषको बिचको भाग जुन हामी त्यसलाई अब न्युट्रल पनि भनिन्छ अथवा नपुंसक पनि भनिन्छ र त्यसलाई यो तिनवटा जातको मान्छेहरू मात्रै यो धरतीमा हुनुहुन्छ। र तिनवटा जातको धरतीमा कोही यहाँ ब्राह्मण छैन, कोही अरू केही छैन। एउटा हामी अज्ञानी छौँ, ज्ञान बोकेर आएका छैनौँ र यो बिस्तारै ज्ञान बोकेर हामी अज्ञानी मान्छेहरू ज्ञान भरिपूर्ण बनाउन हामी लाग्ने हो। तपाईँ यहाँ धेरै कुराहरू तपाईँले समाजमा भेटाउनुहुन्छ, धेरै कुरा जुन समाजमा तपाईँ जानुहुन्छ, जस्तो किसिमको समाजमा जानुहुन्छ त्यस्तै किसिमको अनेक अनेक किसिमकाहरू कुराहरू तपाईँले भेटाउनुहुन्छ। तर दुईटै कुरा, तिनटै कुरा, चारवटै कुरा, पाँचवटै कुरा तपाईँले सम्झिनुभयो, पाउनुभयो, देख्नुभयो भने पनि त्यो दुईटा तिनवटा कुरालाई कसरी पत्ता लगाउने, कसरी हो भने तपाईँसँग पहिला भगवान्ले बनाउनु भएको छ, विवेक बनाउनु भएको छ। त्यो विवेक एकछिन तपाईँले विवेकलाई एकदमै आत्मसात गरेर एकदम हृदयङ्गम गरेर तपाईँले मैले आफू राम्रो बन्नको लागि, तपाईँले अरू राम्रो बनाउने, हामीलाई सबैभन्दा चेष्टा के छ भने म समाजसेवा गर्छु, अरूलाई राम्रो गर्छु, अरूलाई के, पहिला तपाईँ आफू राम्रो बन्नुहोस्, तपाईँ शुद्ध बन्नुहोस्, समृद्ध बन्नुहोस्, शुद्ध भनेको फेरि तपाईँले यो अर्कासँग के जुठो अर्कासँग के खाए शुद्ध होइन। शुद्ध भनेको अरू कसैलाई पनि केही कुराहरू नभनेको आनन्द कञ्चन तपाईँले देख्नुहुन्छ नि, एउटा कञ्चन बगिरहेको पानी तलाउमा रहेर तैरिरहेको एउटा केही चिज देख्नुहुन्छ नि, जल देख्नुहुन्छ नि, कस्तो अचम्मको जल छ त्यो पानी। शुद्धसम्म हेर्ने एकदम हेर्दा एकदम एकदम तलसम्म हेर्दा यसरी निहुरेर हेर्नुभयो भने तलसम्म देखिन्छ। त्यसलाई एकदम शुद्ध सफा समृद्ध मनलाई बनाउनुहोस्। सफा समृद्ध शुद्ध बनाउनको लागि तपाईँले अरूको कुरा कसैको कुरा नसुन्नुहोस्। तपाईँका मातापिताले के भन्नुभयो, तपाईँको गुरुले के भन्नुभयो र तपाईँका धर्म शास्त्र नीतिले के भन्नुभयो, त्यसले तपाईँले हृदयलाई छुन्छ कि छुँदैन, तपाईँले आफूलाई के कुरा लाग्दछ त्यो कुरा तपाईँले एकदमै सोच्नुहोस्। तपाईँलाई त्यो कुराबाट पनि तपाईँलाई केही पनि भएन, कतै यता जाँदा नि भएन, शास्त्र पढ्दा नि भएन, सुन्दा पनि भएन, बुझ्दा नि भएन, बाबाआमाको सङ्गत गर्दा नि भएन, गुरुहरूको सङ्गत गर्दा नि भएन भने अब तपाईँलाई म बताउँदैछु, यो हातलाई, यी पाँचवटा हातमा संसारभरिका सबै कुराहरू तपाईँका यो पाँचवटा हात अनि पाँचवटा यही औँला हेर्नुहोस् है, यो हातका पाँचवटा औँला छन्, यता छन्, यसरी हातलाई यसरी राख्नुहोस् र यो देब्रे हातलाई बिस्तारै तल लिएर जानुहोस्, यसरी यो ढुकढुकीको बराबरमा या नाइटोको बराबरमा लिएर जानुहोस्। यो फेरि दाहिने हातलाई यसरी राख्नुहोस् र यसरी बिस्तारै यसो गर्नुहोस् र दुईटाले हेर्नुहोस् त, एकले यो देब्रे हातको औँलालाई, यो देब्रे हातलाई यसरी दाहिने हातले यसरी मोड गर्नुहोस् र देब्रे हातले यसरी मोड्नुहोस्, यो दुईटा बुढी औँला यसरी ठाडो गर्नुहोस् र यो मुटु बराबरमा यसरी राख्नुहोस् र तपाईँले आफ्नो अत्यन्तै आफ्नो कुलदेवतालाई सम्झिनुहोस्। तपाईँलाई कुलदेवता थाहा छैन भने तपाईँका कुलदेवता दुईटा हुन्छन्, एउटा कुलायन देवता हुन्छन्, एउटा कुलदेवता हुन्छन्। कुलायन भनेको वीर वायु पिचासहरू मरिडाइने यताउता तपाईँको यो हाम्रा बाबुबाजेहरू, हाम्रा पुर्खा पूर्वजहरू अकालमा मृत्यु हुनुभएकाहरू नतरेर उहाँलाई मठ बनाएर राखिदिएको, उहाँहरूलाई चाहिँ तपाईँको लागि केही बनाएर राखिदिएकोलाई कुलायन देवता भनिन्छ भने कसैलाई पनि तपाईँले केही कसैलाई दुःख नदिने, कसैलाई पनि समृद्धिको बाटो मात्रै, सबैलाई समृद्धिको बाटो हिँडाउने एउटा कुल देवता, कुलदेखि पूजा गर्दै आउनुभएका ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती तपाईँले देवताको रूपमा ग्रहण गर्नुभएका र वायु वीर पिशाचको रूपमा ग्रहण नगर्नुभएका त्यस्ता देवताहरूलाई तपाईँले यसरी राख्नु, ट्याक्क यहाँ राख्नुहोस् र सिधा यसरी राख्नुहोस् र तपाईँले यो आँखाले तपाईँको आफ्नो यो तपाईँको नाकको टुप्पालाई तपाईँ देखियोस्, यसरी हेर्नुहोस्, नाकको टुप्पालाई हेर्नुहोस् र लामो बिस्तारै सास तान्नुहोस्, अर्धा आँखा बनाउनुहोस् र यसरी बनाइसकेपछि तपाईँले एउटै मात्र मन्त्र भन्नुहोस्, अरू केही नभन्नुहोस्। अहिले यसका मन्त्रहरू नकारात्मक शक्तिहरू अन्त्य गर्ने पनि धेरै मन्त्रहरू छन् र सकारात्मक शक्ति आफ्नो शरीरमा ल्याउने पनि धेरै मन्त्रहरू छन्। तपाईँको कुन समयमा जन्मनु भएको समयको आधारमा छ, तपाईँ कुन दिन जन्मनु भएको छ जन्मेको आधारमा छ, तपाईँ कुन तिथिमा जन्मनु भएको तिथिको आधारमा छ, तपाईँ कुन गतेमा जन्मनु भयो गतेको आधारमा छ। अहिले म सबैलाई सजिलो हुने प्रथम चरणको यो प्राइमरी भनिन्छ नि, हामी प्राथमिक उपचार गरे जस्तै यो हामी यहाँ गर्नको लागि तपाईँले यो हात यसरी लिनुहोस् र यहाँ लिइसकेपछि एकदमै सजिलोसँग तपाईँले बम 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 बम। यसरी तपाईँले आफूले नित्य आफ्नो उमेर जति उमेरको हुन्छ त्यति नै मिनट अथवा तपाईँले 5 मिनट, पहिला सुरु 5 मिनट भन्दा माथि तपाईँले बिस्तारै बिस्तारै यो तपाईँले सुरु गर्नुहोस्। त्यसपछि तपाईँले यो आँखाले नाकको पोइन्टमा हेर्नुहोला अनि यसरी हेर्दै हेर्दै गएपछि तपाईँ बिस्तारै बिस्तारै गरेर तपाईँले यसलाई 21 दिन त नपुरै सुखै छैन। 21 दिन यसलाई बिहान दिउँसो तपाईँले पल्टी कसरी गर्ने गर्नुहोस्, या खुट्टा सोफामा बसेर गर्ने गर्नुहोस्, सुतेको ओछ्यानमा बसेर चाहिँ नगर्नुहोस्। यदि तपाईँले यो काम गरेर तपाईँले आफूले हेर्नुभयो भने, आफूले गर्नुभयो भने अनि तपाईँलाई सकारात्मक सोच तपाईँलाई बिस्तारै, यो पहिलो लेभल हो। म अब पहिलो लेभलबाट दोस्रो लेभल, दोस्रो लेभलबाट तेस्रो लेभल, तेस्रो लेभल, यो सञ्जीवनी विद्या, यो सञ्जीवनी विद्याका तपाईँको पहिलो लेभलको प्रथम यो किताब पल्टाउँदाखेरि पहिलोचोटि यसो च्याप्टर आउँछ नि, यो पहिलो च्याप्टर हो, पहिलो लेभलको पनि पहिलो च्याप्टर हो। म तपाईँलाई पहिलो अभ्यास हो, यो अभ्यासबाट पहिला अब तपाईँले हिजोसम्म गर्दै गर्नुभएका ध्यान साधनाहरू, अहिले केही साधनाहरू भगवानसँग क्षमा मागेर केही साधना रोक्नुहोस्। त्यसपछि तपाईँले साधना गर्दै जानुहोस्, साधना गर्दै जानुहोस्, साधना गर्दै जानुहोस्। अन्धविश्वास भनेको आँखा यसरी चिम्लेर अन्धविश्वास गर्नुहोस् भनेको छैन। हामीले धर्मलाई कसरी भन्नुभयो भने म भन्दिनँ, आँखा एकदमै हेरेर अनुभव गरेर अनि बल्ल ग्रहण गर्नुहोस्, अनि बल्ल तपाईँले धर्म तपाईँले धारण गर्न सक्नुहुन्छ। नत्र भने तपाईँलाई अनि मन नचलाउनु, तपाईँले मनलाई चाहिँ यता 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 यसरी ढलपल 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 यसो नि तपाईँले घडीको सुईलाई यस्तो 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 बेला हुन्छ, कुन बेला हुन्छ घडीको सुई यस्तो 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 थाहा तपाईँलाई, तपाईँसँग ब्याट्री सिद्धिएको बेलामा हुन्छ, या तपाईँसँग पावर सकिएको बेलामा तपाईँले सही मार्ग पनि लिन नसक्ने, असही मार्ग पनि लिन नसक्ने बेलामा तपाईँलाई त्यो गाह्रो हुन्छ। त्यसैले पहिला तपाईँ दृढ सङ्कल्प दिनुहोस्। ध्यान गर्नुभन्दा अगाडि 2 मिनट चाहिँ तपाईँले यसरी मेरुदण्डलाई यसरी ठ्याक्कै यसरी सिधा गर्नुहोस्। सिधा नगरिकन मेरुदण्ड यस्तो, यो मेरुदण्ड सिधा नगरिकन यो अनुहारलाई यसरी सिधा नगरिकन मुस्कुराहट नल्याइकन तपाईँले ध्यान हुँदैन, निराश नहुनुहोस्। जीवनमा सुख र दुःख भनेको एउटा गाडीको चक्का कहिले तल झर्छ न्याचक्क हुन्छ, कहिले माथि आउँछ फुक्क हुन्छ। त्यसरी यसो भएको हुनाले सुख र दुःख भनेको जीवनको चक्र हो। त्यसैले तपाईँले सुख दुःखलाई तनाव नलिनुहोस्, यो साधना गर्नुहोस्। यो साधना गरिसकेपछि तपाईँले साधना गरिसकेपछि तपाईँको कमेन्ट कस्तो लाग्छ, तपाईँलाई कस्तो अनुभव गर्नुभयो, तपाईँलाई लागेको अनुभव राख्नुहोस् र तपाईँले मसँग संवाद गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, आश्रममा आउन सक्नुहुन्छ र तपाईँले हरेक विषयमा सधैँ तपाईँ सकारात्मक मात्रै हुनुहोस्, नकारात्मक विचारै नगर्नुहोस्। अब म यो आज तपाईँलाई यो पस्किएँ, अब फेरि अर्कोचोटि अब अर्को एपिसोडमा म अर्को कुरा अत्यन्तै राम्रो कुरा पस्कँदैछु। त्यसैले मेरो यो जय श्री हरि च्यानललाई यहाँहरूले हेरिदिनु हुनेछ र साथीहरूलाई हेर्नलाई प्रेरणा दिनुहुनेछ र हेरिसकेपछि मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ र मेरो लाइभ आएको छ लाइभ गरेर हेर्नुहुन्छ र लाइभ बस्दाखेरि यहाँले सब्सक्राइब नगरिकन लाइभमा हेर्न कमेन्ट गर्न नपाउनु भने सब्सक्राइब गरेर मलाई अझ हौसला बढाइदिनु हुनेछ र म तपाईँहरूको घर गाउँमा अब निःशुल्क रूपमा सञ्जीवनी विद्याको ज्ञान लिएर आउँदैछु। यसको लागि तपाईँको प्रेरणा मलाई अत्यन्त आवश्यक छ, तपाईँको माया मलाई अत्यन्त आवश्यक छ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। अस्तु।